नमस्ते सम्पूर्णमा स्वागत भन्न चाहे मेरो युट्युब साथसाथै फेसबुक पेजमा पनि हजुरहरूलाई। अनि आज अपिल गर्न गइरहेको छु, कृपया हजुरहरूले यो भिडियो एकैछिन भए पनि स्किप नगरी हेरिदिनुहोस् होला, किनकि हामी एउटा मनुष्य जाति कति बेला के आइपर्छ यो कसैलाई पनि थाहा हुँदैन, होइन? अनि जीवनमा कस्तो कस्तो घटनाहरू घटिन्छ त्यो पनि हामी त्यो कुरोहरूबाट पनि हामी एकदमै अन्जानै रहेको हुन्छौँ। अनि सोसियल मिडियामा मैले हेरेँ, यहाँ तपाईँहरूलाई फोटो पनि म साझा गर्न चाहन्छु। हालाकि मेरोमा भिडियो पनि छ, तर म त्यो भिडियो म आफै खुदले पनि हेर्नु सकिनँ, होइन? म भावुक बनेँ र मेरो पनि एउटा दायित्व बन्छ, मेरो पनि एउटा कर्तव्य बन्छ, मेरो पनि एउटा जिम्मेवारी बन्छ। तपाईँहरूलाई यो भिडियो मार्फत भए पनि मैले केही न केही भए पनि अपिल त गर्नु सक्छु भन्ने चाहिँ मेरो विचारमा आएर यो भिडियो हजुरहरू माझमा साझा गर्दैछु। आज अन्य केही विषयवस्तुमा कुराकानी छैन। अनि यो फोटो तपाईँहरूलाई स्क्रिनमा राख्दैछु। हाम्रो सानो नानी है, नाम चाहिँ सार्विक गुरुङ, सुगम गुरुङ उहाँको पिता हुनुहुन्छ र माता चाहिँ उहाँको आमा चाहिँ हुनुहुन्छ दिपिका गुरुङ, जो चाहिँ हालैमा 1 वर्ष पुगेको रहेछ र अस्ति उहाँकै जन्मदिन थिएछ हिजो अस्ति नै। र उहाँको चाहिँ लिभर ट्रान्सप्लान्टको कुरो आएको रहेछ र खर्च एकदमै धेरै बढी। हामी जस्तै एउटा सामान्य परिवारमा बिलङ गर्नेहरू, सामान्य परिवारमा रहेर खर्च पनि यहाँनिर सुन्नुमा आयो, धेरै ठुलो नै रहेछ रकम, झन्डै 14-15 लाखहरू जस्तो नै कुरा आउँदैछ। र देशभरि, विदेशभरि, प्रदेशभरि, गाउँभरि, डाँडाभरि, डाँडापारी छरेर बस्नुभएका हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रो अन्य समुदायका दाजुभाइ दिदीबहिनीहरू, होइन, ठुला बडागण, जो कसैले पनि यो भिडियो हेर्नु हुँदैछ भनेदेखिलाई चाहिँ म यहाँनिर उहाँको अकाउन्ट डिटेल्स पनि म यहाँनिर सेयर गर्दैछु। हजुरको सानो सहयोगले, होइन, हाम्रो जो सार्विक नानी छ उहाँको उपचारको निम्ति चाहिँ केही सक्दो आफूले यथाशक्ति सहयोग गरिदिने म यहाँबाट सबैलाई विन्ती गर्दछु, अपिल गर्दछु। अनि मलाई कहाँनिर चाहिँ यो कुरोले एकदम ठेस लाग्यो भन्दाखेरि यसो हेर्छु, मैले मेरो नानीको अनुहार सेम देखिरहेको छु। मेरो नानी पनि झन्डै अहिले 10 महिनामा हिँड्दैछ भनौँ न, 10 महिना लाग्यो। अनि मैले यो अनुहार हेरेँ, एकदमै दुःख लागेर आयो। म आफूलाई कस्तो भइरहेछ अहिले पनि, होइन? र सक्दो चाहिँ म यताउता साथीभाइहरूलाई पनि भनेर जे जति हुन्छ सहयोग चाहिँ गरिदिने भनेर चाहिँ म मेसेजहरू गरिरहेको छु, भनिरहेको छु, ग्रुपतिर फरवर्डहरू गरिदिरहेको छु। आफूले मैले फेसबुकमा पनि रिल्सहरू पनि हालिसकेको छु। अनि भिडियो यो छोटो हुनसक्छ, तर बचाउँ हामी हाम्रो क्षेत्रका हाम्रो दाजुभाइ दिदीबहिनीका, होइन, छोराछोरी जो कसै पनि होस्, परी आइलागेको बेलामा तपाईँ हामीले पनि एउटा सहाराको हात अगाडि बढाउनुपर्छ, सहयोगको हात अगाडि बढाउनुपर्छ। यो नै एउटा हाम्रो मान्छे हुनुको एउटा ठुलो एउटा उदाहरण हो, होइन, एउटा मानवता। हामी जे जस्तो भए तापनि, हाम्रो धर्म बेग्लै भए तापनि, हाम्रो जात बेग्लै भए तापनि, अनि हामी सबैभन्दा पहिला चाहिँ एउटा के भन्ने शिक्षित, एउटा बुझ्ने क्षमता भएको, एउटा ज्ञान भएको मान्छेहरू हो। र मान्छेको सबैभन्दा ठुलो एउटा धर्म नै एउटा मानवताको हो है। र त्यही मानवतालाई ध्यान दिएर हजुरहरू पनि सम्पूर्ण जतिजना पनि भिडियो हेर्नुहुँदैछ, नानीको उपचारको निम्ति है जे जति सक्नुहुन्छ आफ्नोबाट सक्दो चाहिँ उहाँलाई सहयोग पुर्याइदिनु दिउँ भन्न चाहन्छु भन्दै यो भिडियो हजुरहरू माझमा राखेको छु। आशा पनि गर्छु, अपेक्षा पनि साझेको छु, सक्दो हजुरहरूबाट सहयोग पुग्छ भन्ने भन्दै सबैबाट बिदा पनि लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।